आफूमाथि भएको श्रम शोषणको विरोध गर्दै आवासीय चिकित्सकहरू फेरि सडकमा आन्दोलन गर्नलाई आइपुगेका छन्। आज हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। यहाँ आइपुगेका आवासीय चिकित्सकहरूलाई उनीहरूमाथि भएको श्रम शोषण के हो र किन उनीहरू पटक पटक सडकमा आन्दोलन गर्न आइरहन्छन्, यही विषयमा बुझ्नको लागि यहाँ आइपुगेका हौँ। हामी उनीहरूसँग यही विषयमा कुराकानी गर्दैछौँ।
म डाक्टर शेषराज घिमिरे, स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको संयोजक। यसो भयो, यो सरकार र जिम्मेवार निकायहरू चाहिँ गैर जिम्मेवार भएर हाम्रा सम्पूर्ण जति पनि समस्याहरू छन् उहाँहरूलाई अवगत हुँदाहुँदै पनि उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगरिदिएको भएर चाहिँ खास पटक पटक आउनु परेको। अनि अर्को कुरा चाहिँ पटक पटक हामीमाथि धोकाधडी भएको भएर पनि हामी सडकमा आइराख्नु परेको हो। सरकार र जिम्मेवार निकायहरू के गर्छन्, हामी विरोध गर्छौँ, सम्झौता गर्छ, कार्यान्वयन गर्दैन। यसपालि चाहिँ हामीले हामीसँग भएको सम्झौता जति पनि छ हरेक पोइन्ट लागू गरेर गराएर मात्रै छोड्ने अठोट राखेका छौँ। त्यसैले जहाँ जहाँ सरकारले धोका दिन खोज्छ हामी त्यहाँ त्यहाँ सडकमा आउँछौँ।
मेरो नाम डाक्टर कमल ढुङ्गाना। म अहिलेलाई चाहिँ नेपालका आम मेडिकल अधिकृतहरूको प्रतिनिधि भन्न रुचाउँछु। म एक आम मेडिकल अधिकृतको रूपमा आज यहाँ आएको छु। एमबिबिएस पास गरिसकेपछि सरकारले हामीलाई आठौँ तह बराबरको पदको मान्यता दिन्छ र आठौँ तहको न्यूनतम तलब स्केल चाहिँ 48,737 रुपियाँ हो। हामीलाई काम आठौँ तहको गराउने, मेडिकल अधिकृतको कुरा गर्दाखेरि तर स्यालेरी चाहिँ त्योभन्दा कम न्यूनतम दिने भएको भएर चाहिँ त्यो एउटा विरोध हो। अर्को आवासीय चिकित्सकको कुरा गर्दाखेरि आवासीय चिकित्सक जो रेजिडेन्ट भन्छौँ हामी, रेजिडेन्टलाई काममा चाहिँ उस्तै परे हप्तामा 40देखि 48 घन्टा 50 घन्टासम्म पनि पेलाउने, तर सरकारले निर्धारित गरेको न्यूनतम आठौँ तहको सेवा सुविधा त परेकै कुरा भयो नेपालमा। तलब आठौँ तहको तलब पनि नदिकन 20,000 22,000मा जुन काममा लदाएर हाम्रो श्रमको शोषण गरिएको छ त्यसको विरोधमा चाहिँ यो प्रदर्शन हामीले पहिलादेखि नै गरिराखेका थियौँ। र आज विशेष गरी जुन चिकित्सा शिक्षा सुधार सङ्घर्ष समितिसँग सरकारले सम्झौता गरेको थियो न्यूनतम आठौँ तहको सेवा सुविधा उपलब्ध गराउने भनेर, त्यसको विपरीत गएर अहिले न्यूनतम 25,000 रुपियाँमा चाहिँ आवासीय चिकित्सकलाई बन्धक बनाउन खोजेको विरोध स्वरूप आजको कार्यक्रम हामीले गरेका हौँ।
म डाक्टर सुजन काफ्ले, म अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडिजिबी रेजिडेन्ट हो, थर्ड इयर रेजिडेन्ट हो है। म खास भन्यो भने 16 महिना अगाडि चाहिँ हामीले एउटा यही माइती घरमा नै त्यतिखेर ठुलै जमातमा सबैतिरबाट मेडिकल डक्टरहरू लगायत स्वास्थ्य कर्मीहरू धेरैको उपस्थितिमा एउटा ठुलै आन्दोलन जस्तो भएको थियो र त्यो बेलाको सरकारको गृहमन्त्रीसँग हाम्रो एउटा वार्ता पनि भएर ल अब एउटा यसलाई सुधारतर्फ लैजाने, सुरुमा सुरक्षासहित अरू विभिन्न अङ्गहरू सुरक्षालाई फरक पार्ने, अब हाम्रो सुविधाका कुराहरू यिनीहरू बारेमा छलफल भएर एउटा प्रतिवेदन बनाएर यो अनुसार काम गर्ने भनेर भनियो। अनि ठिक छ, प्रतिवेदन बन्दै गऱ्यो, बन्यो, अनि हामीले बुझायौँ पनि त्यो प्रतिवेदन। तर यही बिचमा यी सबै कुराहरू प्रतिवेदनहरूमा हामीले बुझाए अनुसार हाम्रो समस्याहरू भन्दा भन्दै पनि सरकारले अब आफ्नो स्वार्थ अथवा भनौँ निजी मेडिकल कलेजहरूको स्वार्थहरू यिनीहरूलाई बढी फोकसमा राखेर बढी उनीहरूतिर पुरा गर्नको लागि विभिन्न बेला बेलामा घरि सिट सङ्ख्या बढाउनु पर्ने, घरि के भन्दै घरि यो गर्दै यो प्रतिवेदनभन्दा बाहिर नै गएर कि हामीले जुन चाहिँ 16 महिना अगाडि गरेको त्यत्रो आन्दोलन, त्यत्रो गरेर बनाएको यत्रो सबै उसलाई छोडेर त्यो प्रतिबन्धनभन्दा बाहिर गएर नाना थरीका तरिकाहरू लिएर आएर यो झुकाउने खेला मात्र भइरहेको जस्तो लागेर हामी यहाँ आएका हौँ। अब सरकार किन यस्तो निरीह बनिरहेछ त अब थाहा छैन। अब अहिले कुनै पनि पार्टमा, कुनै पनि हाम्रो कुनै पनि अङ्गमा भनौँ न, अब कोही पनि जनता सरकारबाट खुसी भएको त कहीँ पनि देखिँदैन। अब किन निरीह बनिरहेको छ भन्ने कुरा त अब यो सबै आम जनतालाई नै यो प्रश्नको विषय नै हो यो चाहिँ है।
मेरो नाम डाक्टर अमरेन्द्र गुप्ता। अब यो कुरालाई यसो हेर्दाखेरि तपाईँले अलरेडी स्वास्थ्य मन्त्रालयबाट हाम्रो माग पुरा भइसकेको थियो 48,000 स्टिपेन्ड दिने भनेर। यो निर्णयलाई अब व्यापारिक कारणले हो कि के कारणले हो फेरि टुङ्ग्याएर 25,000, 30,000 र 35,000मा 3 वर्षको लागि कार्यकालीन भयो। त्यो चाहिँ अब कुन आधारमा गरिएको हो भन्न बुझ्नै सकिएन क्या। त्यसको अब के हो निदान, के कसो हुन्छ भनेर हामीलाई त मागेको भनेको फ्री पिजी र फ्री के अरे 48,000 स्टिपेन्ड हो। त्यो माग चाहिँ पहिला प्राथमिकतामा राखेर चाहिँ पुरा गर्नु पर्यो।
आशिष कोइराला। हाम्रो व्यथा भनेको चाहिँ म्याम यो देखे जस्तै हो म्याम, चरम श्रम शोषण हो यो।
32,000मा एउटा डाक्टरले आफ्नो छोराछोरी बाबुआमा पालेर बस्न सक्दैन यो देशमा। के देशलाई डाक्टर नचाहिए हो कि केयर नगरे हो कि कति बेर बस्ने यसरी भनेर हो खास यहाँको आन्दोलन गर्नलाई। अनि पथेटिक चाहिँ के छ भन्नुहुन्छ भने यो देशमा चाहिँ पढे लेखेका वर्ग चाहिँ सडकमा बस्नु परिरहेछ होइन, अनि गुन्डाहरूलाई चाहिँ नि हामीलाई अलिअलि देऊ न हो भनेर भिख मागे जस्तो गर्नु पऱ्यो कि, त्यो चाहिँ हट्नुपर्छ भन्ने माग हो हाम्रो चाहिँ।
म डाक्टर जेबी थापा, हजुर, म हाल कार्यरत स्वास्थ्य बिमा बोर्डमा छु र हामी मेडिकल फ्र्याटर्निटीको जो विशेष गरेर डाक्टर साथीहरूको हामी मुद्दा चाहिँ उठाइरहेका छौँ विगत लामो समयदेखि। र अहिले पनि हाम्रो राज्य सरकार एकदमै नतमस्तक देखिन्छ यो विषयमा। यो देशमा डाक्टरहरूलाई सेवा सुविधाको विषयमा, उनीहरूको वृद्धि विकासको विषयमा र उनीहरूको सेक्युरिटीको विषयमा कानमा तेल हालेर बसेको छ। कहिले पनि जिम्मेवार भएको देखिँदैन। तपाईँ अस्ति मात्र छापाहरूमा देख्न सुन्न पढ्न सक्नुहुन्छ। यो 15 दिन अगाडि पनि एउटा छापामा आएको थियो। प्रत्येक वर्ष हामी कहाँ 2700 डाक्टर उत्पादन हुनुहुन्छ, 2400 डाक्टरहरू विदेशको तयारीमा हुनुहुन्छ, विदेशमा गइरहनु भएको छ। भनेपछि हाम्रो देशको स्वास्थ्य अवस्था कस्तो दर्दनाक अवस्थामा जाँदैछ भन्ने कुरा स्पष्ट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र हाम्रो आजको आन्दोलनको माग के हो भन्दा जुन अस्ति मात्र निर्णय भयो स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले नेपाल सरकारसँग जुन सम्झौता गर्यो प्राय मेडिकल कलेजहरू लगायतहरूको, त्यो सम्झौताको हामी चाहिँ घोर आपत्ति जनाउँछौँ। र त्यो सम्झौता हिजो हामीसँग हाम्रो सङ्घर्ष समितिसँग जसरी हाम्रो त्यो कार्यदलले गरेको थियो त्यो अक्षरशः त्यो सम्झौता पालना हुनुपर्छ। जुन हाम्रो माग भन्नुपर्दा सम्पूर्ण चिकित्सकहरूको सेक्युरिटीको विषयमा, स्यालेरीको विषयमा, स्टाइपेन्डको विषयमा हाम्रो माग अनुसार अगाडि बढ्नुपर्छ। र जुन रेजिडेन्सीको विषयहरू छ, रेजिडेन्सीको विषयमा हामीले रेजिडेन्सी पूर्ण रूपमा निःशुल्क हुनुपर्छ र स्टाइपेन्ड नेपाल सरकारको ऐन अनुसार, नेपाल सरकारको नियमावली अनुसार जुन चाहिँ सरकारी एज अ मेडिकल अधिकृतले पिजी गर्दै गरेको रेजिडेन्ट डक्टरले एज अ मेडिकल अधिकृतको सरह, सरकारी सरहको स्टाइपेन्ड पाउनुपर्छ भन्ने हाम्रो त्यो माग छ। र निःशुल्क रूपमा चाहिँ रेजिडेन्सी पढ्न पाउनुपर्छ भन्ने छ। र डिएमएमसिएच गर्ने डक्टरहरूको हकमा पनि सरकारी सरह स्टाइपेन्ड पनि दिनुपर्छ र त्यो अनुसारको सेवा सुविधा हुनुपर्छ र वर्किङ आवरको पनि इन्टरनेसनल प्रोटोकल अनुसार डिफाइन गर्नुपर्छ भन्ने छ। धन्यवाद।
नमस्ते, मेरो नाम डाक्टर सुदन अधिकारी। नेपालको अब निजी मेडिकल कलेज र यसका सञ्चालकहरूको तपाईँको उहाँहरूको प्रभुत्व प्रभाव भनेको चाहिँ अब सत्तासम्म पहुँच हुन्छ। अब त्यही भएर एउटा चिकित्सकलाई चाहिँ अब रेजिडेन्सीमा छिरेपछि अब अनेक डर धम्की त्रास देखाएर अब विभिन्न प्रलोभनहरूमा पारेर चाहिँ अब यस्तो आन्दोलनहरूमा निजी मेडिकल कलेज विरुद्धको हुने आन्दोलनहरूमा चाहिँ सहभागिता नहोस् भन्ने हेतुले निजी मेडिकल कलेज सञ्चालकहरू लागेको देखिन्छ। अब अनेकौँ अब हाम्रो सिनियरहरूको कैयौँ उदाहरणमा पनि अब निजी मेडिकल कलेज विरुद्ध जानेहरूको हकमा अब परीक्षामा समावेश गर्नै नदिएर होस् वा परीक्षामा समावेश भए तापनि अब जानाजान प्र्याक्टिकलमा फेल गराएर अब समय लम्बाइदिने, अब थेसिस लिँदै नलिने र करियरै अब अलि डामाडोल बनाइदिने सम्मको धरातलीय यथार्थहरू चाहिँ अब चिकित्सकहरूले भोगिरहेका छन्। त्यसकारण अब मूल समस्या नेपालको चाहिँ निजी मेडिकल कलेजको आवासीय चिकित्सकहरूको भए तापनि अब सुरुमा चाहिँ अब उहाँहरू चाहिँ सुरुवातको आन्दोलनमा आउन डराउनुहुन्छ र आन्दोलन एकदम तातेपछि चाहिँ मात्र उहाँहरू समावेश हुन सक्नुहुन्छ। त्यस भएर अहिले चाहिँ अब मूलत निजी मेडिकल कलेजका चिकित्सकहरूको समस्यामा अब हामी सरकारी र अन्य मेडिकल अधिकृतहरू लगायतले लडिदिनु परेको अहिले यथार्थ छ। त्यो उहाँहरूको आन्दोलनमा आउन चाहे तापनि अनेकौँ बाध्यताले गर्दा आउन नसक्नु भएको कुरा सम्पूर्ण समाजले चाहिँ बुझिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। होइन, अब जस उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दा अब यो 3 वर्ष रेजिडेन्सी चाहिँ अब छिरेपछि सकेसम्म अब सकाम यो झन्झटबाट मुक्त हौँ भन्नु नै उहाँहरूको मूल आशय हुन्छ। अब कैयौँ उदाहरणहरूमा यहाँभन्दा अगाडिका अब कैयौँ आन्दोलनहरूमा समावेश भएपछि अब आन्दोलनले उपलब्धि हासिल गरेपछि नि अब आन्दोलनमा नेतृत्व लिनेहरूलाई चाहिँ ऊ नेता आयोदेखि लिएर अलिकति अपमानजनक व्यवहार गर्ने, फ्याकल्टीले नै अपमानजनक व्यवहार गर्ने गरेको कैयौँ उदाहरणहरू छन्। त्यसकारण चाहिँ उहाँहरू छिरेपछि सकेसम्म अब जुन डर कर र त्रासले गर्दा सकेसम्म अब बाहिर नआउँ, तर आफ्नो गुम्सिएको कुरा चाहिँ अरू कसैले चिकित्सकले बोलिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ अब हाम्रो रेजिडेन्ट चिकित्सकमाथि कुन तहको अत्याचार हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। अस्ति अब यो आन्दोलनको कार्यक्रम घोषणा हुनु पहिले नेपालको एक निजी मेडिकल कलेजमा अध्ययनरत रेजिडेन्ट चिकित्सकले चाहिँ अब के भन्नुभयो भन्दा उहाँलाई चाहिँ त्यो लगातार 48 घन्टासम्म काम गर्दा चाहिँ अब स्ट्रेस फ्र्याक्चर भएछ। त्यो भनेको चाहिँ अब धेरै काम गर्दाखेरि चाहिँ उहाँको त्यो उभिँदा उभिँदा धेरै त्यो हिँडडुल गर्दाखेरि चाहिँ फ्र्याक्चरै भयो। उहाँ चाहिँ अर्थोपेडिक डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो। उहाँको चाहिँ अब सामान्यतया अब हाम्रो बुकहरूमा चाहिँ अब स्ट्रेस फ्र्याक्चर भयो भने अब लगातार आराम गर्नुपर्छ भनेर सिकाइन्छ, तर उहाँले चाहिँ आफू चाहिँ अब निरन्तर स्ट्रेस फ्र्याक्चर हुँदा पनि निरन्तर काम गर्दै अन्य अब आएका बिरामीहरू, उस्तै प्रकारको आएका बिरामीहरूलाई चाहिँ आराम गर्नु भनेर चाहिँ प्रेसक्रिप्सन लेख्नु परेको अब दुःखद यथार्थ छ। अब नेपालको चिकित्सक चाहिँ आफू रातभरि नसुतिकन पनि, रातभरि समयमा नखाए तापनि अब बिरामीलाई चाहिँ फेरि नियमित समयमा खानु, आराम गर्नु भन्ने विरोधाभासपूर्ण अब अभिव्यक्तिहरू दिनु परेको छ। आफ्नै व्यवहारमा लागू गर्न नसक्ने कुराहरू, आफ्नै व्यवहारमा आफूले चाहँदा चाहँदै पनि लागू गर्न नसकेका, निजी मेडिकल कलेजले लागू गर्न नदिएका कुराहरू चाहिँ हामीले अरू कसैलाई भन्नु परेको छ। त्यही भएर यो चाहिँ अब मूलत अब यसमा कति विभेद छ भन्ने कुरा चाहिँ अब हामी सबैले, तपाईँहरू सबैले बुझ्नुहुन्छ भन्ने हाम्रो यो मूल आशय हो।
सरकारले आवासीय चिकित्सकहरूको माग सम्बोधन गर्छु भन्दै पटक पटक सम्झौता गर्छ, तर त्यसको कार्यान्वयन गर्दैन, जसका कारण आवासीय चिकित्सकहरू सरकारसँग रुष्ट छन्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।